सचिव पद भनेको मेसिनरी पद हो। मुख्यतया यसले व्यवस्थापकीय कुरामा केन्द्रदेखि आएका परिपत्रहरू, जिल्लाले गरेका निर्णयहरू कार्यान्वयन गराउने कुरामा मैले विगत लामो समयदेखि सदस्यका रूपमा भए पनि व्यवस्थापकीय भूमिका निर्वाह गरे हुँदा त्यो मेरो लागि एउटा सजिलो हुन्छ भन्ने कुरा हो। दोस्रो कुरा, सचिव भनेको सबैसँग समन्वय गर्न सक्ने, कार्यक्रमको व्यवस्थापन गर्न सक्ने भएको हुँदा सबैसँग समन्वय गर्ने र कार्यक्रमको व्यवस्थापन गर्ने मसँग त्यो स्किल, त्यो क्षमता छ भएकोले पनि मैले यो पदमा गरेको। तेस्रो, हाम्रो पार्टीमा अहिले थुप्रै किसिमका असमझदारी, पार्टीका आन्तरिक नेताहरूका बिचमा असमझदारी हुन्छ। त्यो असमझदारीलाई समझदारितामा ल्याउने काम पनि समन्वयकारी भूमिका आवश्यक पर्ने हुँदा मैले त्यो निर्वाह गर्न सक्छु भनेर पनि हो। र अर्को कुरा, अहिले पार्टी र पार्टीसँग सम्बन्धित विभिन्न भातृ एवं स्वेच्छुक संस्थाहरू र क्रियाशील सदस्यहरूको समेत हामीसँग रेकर्ड अद्यावधि गर्ने कुरा जो छ प्रत्येक वर्ष, त्यो पनि नभइराखेको र प्रत्येक वर्ष सम्मेलन पनि नभइराखेको हुँदा त्यो कुरालाई तल्लो तहसम्म लैजानका लागि मैले त्यो भूमिका निर्वाह गर्न सक्ने हुँदा पनि मैले पार्टी सचिवमा आफ्नो उम्मेदवारी गरेको हुँ। र त्यसका लागि म सबै साथीहरूलाई, विशेष गरी सबै पाँचवटै क्षेत्रकाबाट आउने क्षेत्रीय प्रतिनिधिहरू जो साथीहरू छन् 2500, ती सबैलाई मेरो आग्रह छ, पार्टीलाई नयाँ ढङ्गले नवीनतम सोच, नवीनतम ऊर्जा र नवीनतम पार्टी रूपमा निर्माण गर्नका लागि पनि मैले त्यो सक्छु र त्यसका लागि म आफू योग्य छु भन्ने ठानेर पनि मैले पार्टी सचिवका लागिमा आफ्नो उठ्ने उम्मेदवारीको कुरालाई मैले अगाडि सारेको हुँ। अब यसको फैसला गर्ने कुरा त अब आउने क्षेत्रीय प्रतिनिधिहरूले हो र त्यसका लागि मैले सबै क्षेत्रीय प्रतिनिधिहरूलाई मेरो आग्रह छ, हरेक पटक नेताहरूले हरेक पटक आफ्नो विवेक गुमाउँछन्, तर क्रिया क्षेत्रीय प्रतिनिधिले एकपटक यदि योपालि उहाँहरूले यो निर्वाचनका बेला सही नेतृत्व छान्ने कुरामा विवेक गुमाउनु भयो भने 5 वर्ष फेरि पनि हामीले दुःख पाउँछौँ। त्यसैले यो पटक म सबैलाई आग्रह गर्न चाहन्छु क्षेत्रीय प्रतिनिधिलाई, तपाईँहरूले कुनै पनि रूपमा आफ्नो विवेक नगुमाउनुहोस्। पार्टीलाई सही ढङ्गले सही नेतृत्व दिन सक्यौँ, सही नेतृत्व चयन गर्न सक्यौँ भने 5 वर्ष हामीले पार्टीलाई सही मार्गमा डोर्याउन सक्छौँ। त्यसैले विचारवान, योग्य, कार्यक्रमसहित भएका र आफ्नो योजनासहित भएका साथीहरूलाई पार्टीको नेतृत्व तहसम्म पुर्याउन सबैलाई म हार्दिक आग्रह गर्छु। त्यही आग्रह र सबैको साथ सहयोग हुनेछ भन्ने विश्वासका साथ मैले आफ्नो उम्मेदवारी सचिवमा प्रस्तुत गरेको छु।